आफ्नो विवेक शुद्ध राख्नुहोस्। जय मसीह। आज आइतबार साउन 6 गते, जुलाई 21 तारिक। आजको बाइबल खण्ड पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 19 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, विश्वास र स्वच्छ विवेक कायम राख। कहिलेकाहीँ हामी आफूले गरिरहेको कामको औचित्य प्रमाणित गर्न चाहन्छौँ र भन्छौँ, मलाई यो सही लाग्छ, त्यसैले यो गलत हुन सक्दैन। तथापि यदि परमेश्वरको वचनले केही गलत छ भन्छ भने त्यो गलत हो, चाहे त्यो जतिसुकै सही जस्तै लागोस्। यो पुरानो भनाइ, तपाईँको विवेकले तपाईँलाई मार्गदर्शन गरोस्, अर्ध सत्यता मात्रै हो। त्यसको अर्को आधा भाग यस्तो हुनुपर्छ, जबसम्म तपाईँको विवेक परमेश्वरको वचनको स्पष्ट शिक्षाहरूमा आधारित छ र निर्देशित छ। परमेश्वरको उद्धार गरिएको सन्तानको रूपमा तपाईँलाई आफ्ना भावनाहरू, आवेगहरू वा लोकप्रिय धारणाहरूको सट्टा उहाँका आज्ञा अनुसार जिउन बोलाएको छ। जब ती कुराले तपाईँलाई मार्गनिर्देशन गर्छन्, परीक्षाको बतासले तपाईँलाई बाटोबाट बराल्न सक्छ र तपाईँको जहाज दुर्घटनामा पर्न सक्छ। पावलले लेखेका छन्, मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्न सक। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। तीमध्ये हुमेनियस र एलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। हामीलाई हुमेनियस र एलेक्जेन्डरको बारेमा धेरै थाहा छैन, तर हामीलाई जे थाहा छ त्यो गम्भीर तुल्याउने र शिक्षाप्रद छ। तिनीहरूले परमेश्वरको वचनमा आधारित विवेकको विकास गर्न, त्यसलाई बचाइराख्न र त्यसअनुसार जिउन चुके अनि आत्मिक तवरमा जहाज डुबाए। कस्तो स्पष्ट बिम्ब! आफ्नो मार्गबाट बरालिएर बाहिर जाँदा चट्टानहरूमा ठोकिएर टुक्रा टुक्रा भएको जहाज। त्यसकारण आजको लागि वचन छ, तपाईँको विवेक परमेश्वरको वचनमा आधारित हुनुपर्छ अनि तपाईँले यसलाई सधैँ शुद्ध राख्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।